अन्तर्यामी भोले बाबा, कल्याणकारी भोले
यो समय चाहिँ म अहिले कालिम्पोङ इच्छे मन्दिर पुग्न लागेको छु। यो भयो रेली खोलाबाट आउने बाटो, रेली खोला बगर भन्ने बाटो जाने बाटो।
अन्तर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा।
यो माथिबाट चाहिँ कालिम्पोङ बजार जाने बाटो हो। यो रेली खोला उदुङ हुँदै रेली जाने बाटो हो भने म यहाँ आइपुगेको छु। अब यहाँबाट यो बाटो छोडेर यहाँबाट चाहिँ इच्छानाथ शिवालय मन्दिर जाने बाटोतिर लिएर जाँदैछु म तपाईँहरूलाई।
हर हर शिव शिव हर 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 शिव शिव हर हर गङ्गे, हर हर कैलाश बाबा, अन्तर्यामी भोले बाबा।
शिवजीको तेस्रो सोमबार भगवान् शिवजीको दर्शन गराउनेछु। म जाँदैछु। ओम नमः शिवाय।
हर हर कैलाश बाबा, अन्तर्यामी भोले बाबा। ओम शिव शिव शिव
यो चाहिँ हो कुश, यो हेर्नुहोस् है त कुश।
शिव
नमस्कार सबैलाई। आज भने चाहिँ म शिवालय मन्दिर, इच्छे शिवालय मन्दिरको प्राङ्गणमा आइपुगिसकेको छु।
शिव।
हजुरहरूलाई आज सोमबारको दिन, यो तेस्रो सोमबार कस्तो प्रकार यहाँ पूजा हुँदैछ, कति भक्तहरू आउँदै हुनुहुन्छ देखाउँदैछ। अहिले भनेको बिहानको 6 मात्रै बज्दैछ, 6:15 हुँदैछ। यो समय म हजुरहरूलाई लिएर जाँदैछु मन्दिरभित्र। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। मन्दिर मैले देखाएँ हजुरहरूलाई। मन्दिरको म गेटमा पुग्न लागिरहेछु। यो मन्दिरको ग्राउन्ड, यहाँ पहिले ठुलो ठुलो बरको रुखहरू थियो, अहिले भने छैन, ग्राउन्ड बनाइकन यो बरको रुख।
बाघको छाला हातमा त्रिशूल सजेको,
मन्दिरको गेटमा आइपुगेको छु अहिले भने म मन्दिरभित्र पस्न लाग्दैछु। पस्दा पस्दै हाम्रो शिवजीको पहिलो दर्शन।
देहमा तिम्रो बाघको छाला, हातमा त्रिशूल सजेको, शिरमा तिम्रो गङ्गा बहेको, शिरमा तिम्रो गङ्गा बहेको, गलामा सर्पको माला, त्रिनेत्रधारी भोले बाबा, गलामा सर्पको माला, त्रिनेत्रधारी भोले बाबा।
ओम नमः शिवाय, ओम नमः शिवाय। है, पशुपति संस्कृत विद्यालय हो यो। यहाँनिर धेरै जग्गाको विद्यार्थी आएर अध्ययन गर्नुहुन्छ। ओम गणपतये नमो नमः। यहाँ गणेशजीको दर्शन। सिद्धिविनायक नमो नमः। अष्टमी
ओम शिव शिव
तुलसीको मोठ यहाँ हनुमानजीको स्थान। ओम हम हनुमते रुद्रात्मकाय हुम पट। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। अहिले यो समय भनेको चाहिँ मन्दिरभित्र आरतीको समय हुँदैछ। म हजुरहरूलाई आरतीको दर्शन पनि गराउनेछु। एकदम यो अहोभाग्य प्रातःकालीन आरतीमा हामी आइपुगेका छौँ। हजुरलाई म लिएर जाँदैछु। आउनुहोस् गाउँभित्र। अब ओम नमः शिवाय, ओम नमः शिवाय।
द्वारमा तिम्रो जो पनि आए सबलाई तिमीले रिझायो। द्वारमा तिम्रो जो पनि
जाति विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तद्दखिलं शम्भोतवाराधनं करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतक्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भु। मयो भवाय च नमः, शङ्कराय च मयस्कराय च नमः, शिवाय च शिवतराय च तस्मै नकाराय नमः। मन्दाकिनी।
हर गंगे हर हर शिव शिव हर हर गंगे हर हर कैलाश बाबा अंतर्यामी भोले बाबा हर हर कैलाश बाबा। ओम शिव शिव ओम शिव ओम ओम शिव शिव ओम शिव।
यहाँ मन्दिरमा धेरै भक्तहरू टाढो टाढोदेखि आउनुहुन्छ। को कहाँबाट आउँदै हुनुहुन्छ? यहाँ हाम्रो भाइहरू आउनु भएको छ, म भाइलाई सोध्दैछु। भाइ नमस्कार, राधेश्याम।
राधेश्याम दाजु।
भाइहरू कहाँदेखि हुनुहुन्छ?
हामी कालिम्पोङ बजार जोरधाराबाट।
कालिम्पोङ जोरधाराबाट नि।
हजुर, यो मेरो वर्षेनी हो।
सधैँ आउनुहुन्छ? वर्षै पछि आउनुहुन्छ नि? साउनमा सोमबार सोमबार आउनुहुन्छ नि?
सोमबार सोमबार अलग अलग मन्दिर जान्छु।
हजुर हजुर हजुर
साउनको पहिलो म बाबाधाम, बासुकीनाथ, विश्वनाथ, काशी विश्वनाथ जान्छु।
हजुर हजुर हजुर
त्यहाँको बादमा यहाँ अब आफ्नो क्षेत्र मन्दिरहरू घुम्छु।
हजुर हजुर हजुर। ए आनन्द आउँछ।
यता मेरो लागि त साउन महिना भयङ्कर आनन्द हुन्छ।
हजुर हजुर हजुर। झन्डै 100 वर्ष नाघिसकेको मन्दिरमा अघि हजुरहरूलाई 108 वर्ष नि। हाम्रो बबी दाजु हुनुहुन्छ, बबी दाजुले मन्दिरको विषयमा केही भन्दै हुनुहुन्छ। बबी दाजु राधे राधे, ओम नमः शिवाय,
राधे राधे, ओम नमः शिवाय। यो हाम्रो इच्छानाथ शिवालय मन्दिर चाहिँ अहिले 108 वर्ष पुगिसक्नु भएको छ उहाँलाई स्थापना गरिएको। र यो मन्दिरमा धेरै आश्रय लिएर बाँचेका छौँ हामी। हामीलाई हरेक पलमा यो मन्दिरबाट ठुल्ठुलो घटना हुँदा पनि उहाँले जोगाएर अहिलेसम्म ल्याउनु भएको छ। र हामी धेरै खर्च गरेर टाढा जान सक्दैनौँ है। र यही मन्दिरलाई नै हामीले चारधाम, बद्रीनाथ, केदारनाथ सम्झेर भगवान् हुन त आफ्नो हृदयभित्र बस्नुहुन्छ भनेर सबैले भन्नुहुन्छ, र पनि हामी मन्दिरमा भगवान्को बास भएको हुन्छ र यहाँ भगवान्को दर्शन गर्न हामी आउँछौँ। र तपाईँहरूलाई पनि सबैलाई एउटा यो माध्यमद्वारा हाम्रो आज गोपालजीको माध्यमद्वारा के भन्न चाहन्छु भनेदेखि कसरी हुन्छ यो हाम्रो पुर्खाले बनाएको मन्दिरलाई तपाईँ हामी सबैजना प्रेम गरेर है आएर यसलाई जगेडा गर्ने, यसलाई जोगाउने, यो हाम्रो अस्तित्व हो, यो हाम्रो सनातन हो। सनातन कहिल्यै नाश हुँदैन। ओम नमः शिवाय।
जय श्री राधे, ओम नमः शिवाय। हजुरहरूले सुनिहाल्नुभयो, यहाँ कमसेकम 100 वर्षभन्दा पनि बेसी समयसम्म शिवजीलाई जलधारा गरिराखेको, शिव स्थापन गरेको मन्दिर, जहाँ जुन शिवजीको दर्शन गर्न पनि दुर्लभ, अहिले त यहाँ पाइँदैन पनि सायदै। दार्जिलिङ जिल्लामै सबैभन्दा पुरानो शिव मन्दिर यहाँ दर्शन गराएँ मैले, शिवलिङ्गको दर्शन गराएँ। हजुरहरू आएर भगवान्को दर्शन गर्नुहुन्छ। यहाँ यो हाम्रो मिडियाबाट अलिक ओझल परेको मन्दिर भएको कारणले होला सायद यत्रो यो समयमा पनि, साउनको यो बेलामा पनि त्यत्रो भिडभाड चाहिँ छैन। अब यो मन्दिरको जानकारी मैले हजुरहरूलाई दिइसकेको छु। सायद आउने दिनहरूमा हजुरहरू यो 100 वर्षभन्दा पनि पुरानो मन्दिरको दर्शन गर्न पक्का नै आउनुहुन्छ भन्ने आशा राखेको छु। जय श्री राधे, ओम नमः शिवाय। यहाँ हाम्रो काका श्रद्धेय कमल पराजुली सर हुनुहुन्छ, उहाँले मन्दिरको विषयमा काका दुई शब्द केही भनिदिनुहुन्छ कि?
ओम नमः शिवाय। यो इच्छानाथ शिवालय मन्दिर आजभन्दा 108 वर्ष अगाडि यो मन्दिर स्थापना गरिएको हो र आजसम्म यो मन्दिर यथावत छ।
भएछ।
त्यसै गरी यो सालमा एकपल्ट शिवरात्रि महोत्सव बहुत धुमधामसँग मनाइन्छ। यहाँ बहुत जग्गा टाढो टाढो जग्गाबाट मान्छेहरू आउँछन् शिवरात्रि शिव भगवानको दर्शन गर्नु, शिव भगवानलाई पूजा गर्नु। र यो मन्दिर अझैसम्म सबै हाम्रा भक्तजनहरूले मन्दिरमाथि आस्था राखेर सबै भक्त आएर आफ्नो इच्छा पुरा गर्ने प्रण पनि गर्छन् र आएर यो मन्दिरमाथि सम्पूर्ण मन्दिरको वरिपरि ब्युटिफिकेसन पनि गर्ने गरिरहेका छन् र मन्दिरको आयु बहुत लामो छ। यसै कारण हजुरलाई यो भुजङ 401 शिवालय मन्दिर पिच्छे बस्ती कालिम्पोङमा अवस्थित भएको छ। धन्यवाद।
जय श्री। जति पनि टाढा टाढाबाट भक्तहरू आउनुहुन्छ उहाँहरूको निमित्त प्रसादको व्यवस्था पनि गरेको छ। प्रसाद कहाँबाट बन्यो, के बन्दैछ, यहाँ भाइहरूलाई सोध्दैछु। भाइ राधेश्याम, ओम नमः शिवाय, प्रसादको व्यवस्था कसले गर्यो, कहाँबाट हुँदैछ, यो पनि केही जानकारी दिनुहुन्छ कि?
ओम नमः शिवाय। यो प्रसादको व्यवस्था कति हाम्रो कमिटीबाट द्वाराबाटै पनि गरिएको हो अनि कति हामीले
हुन्छ, आफै पनि गरिन्छ स्वेच्छा।
भक्तजनबाट स्वेच्छाले
हजुर हजुर, कसैले आफै म आज गर्छु भनेर पनि दिइरहेको हुन्छन् अघि।
त्यस्तो पनि छ। हामी सेवा हामी गर्दैछौँ।
हजुर हजुर, गर्दै हुनुहुन्छ। यो सेवाको फल पक्कै पाइन्छ। हाम्रो इच्छानाथ भगवान्ले सबैको इच्छा पक्कै पुऱ्याउनुहुन्छ। यहाँ प्रसादको व्यवस्था पनि छ। यहाँ आएको छ। अब आउने चतुर्दशीमा भगवान् शिवजीको यहाँ यो एक महिनाको पूजा पश्चातको हवन पनि हुने रहेछ, यो रुद्राभिषेक पनि हुन्छ। यो हवनको कार्य पूर्णाहुतिको कार्यमा हजुर सबै भक्तजन आउनुहुन्छ, यहाँ आएर आनन्द लिनुहुन्छ भन्ने हामी आशा साँचेको छौँ।
भक्तहरू चाहिँ अब यहाँ हाम्रो यो शिव मन्दिरमा चाहिँ पहिलाको भन्दा धेरै नै भक्तहरूको आगमन भइरहेछ। हामी गर्व गर्छौँ, हामीलाई खुसी लाग्छ। यहाँ जब भक्तहरू आउँछन्, भक्त र भगवान एक हुन् भनेर भनिन्छ। भक्त बिना भगवान हुनुहुन्न, भगवान बिना भक्त हुनुहुन्न है। र यी भक्तहरूलाई पनि, यहाँ आएको भक्तहरूले पनि यहाँको के कस्तो महसुस गर्नुभयो, उहाँहरूलाई पनि केही हाम्रो गोपालजीबाट एक दुईवटा प्रश्नहरू सोधेर उहाँले त्यो अन्तर्वार्ता पनि लिनुहुन्छ भन्ने म आशा गर्दछु।
जय हो, जय हो, जय हो। हजुर कहाँदेखि हुनुहुन्छ? जोरमाने भने सिङदेबुङदेखि नि। सधैँ आउनुहुन्छ यहाँनिर? सधैँ आउनुहुन्छ नि, आनन्द आउँछ मन्दिर आउँदा। अघि मन्दिर आउँदा त्यसै पनि आनन्द आउँछ। सधैँ सोमबार सोमबार आउनुहुन्छ कि अरू बेला पनि आउँदै हुनुहुन्छ? अरू बेला आउँदै हुनुहुन्छ। सधैँ आउनुहुन्छ, आनन्द आउँछ यहाँ, आनन्द आउँछ नि। कति वर्षदेखि आउँदै हुनुहुन्छ तपाईँ यहाँ? पहिलेदेखि आउँदै हुनुहुन्छ, जबदेखि थाहा पाउनुहुन्छ तबदेखि आउँदै हुनुहुन्छ। त्यसो पनि मन्दिर 108 वर्ष पुगिसकेको मन्दिरमा अघि हाम्रो बाबाहरू पनि सायद आउनुभयो, हजुरबा पनि आउनुभयो अघि। आज चाहिँ मैले हजुरहरूलाई 100 वर्षभन्दा पुरानो शिव मन्दिरको दर्शन गराएँ अघि। आज तेस्रो सोमबारको दिन। अब फेरि कुनै समय अरू अझै राम्रो राम्रो मन्दिरहरू म लिएर जाने नै छु। अब आउने सोमबार कुन मन्दिर पुग्छु म हजुरहरूलाई दर्शन गराउने नै छु। सबैलाई इच्छानाथ भगवान्ले हजुरहरूको इच्छा पुरा गरिदिउन् भन्दै आजलाई ओम नमः शिवाय, जय श्री राधे।